गाइस, हामी बङ्गाल चोकमा छौँ। अब मायाको पसलतिर जाँदैछ, जोरपाटीतिर। घर के छ?
ल है, आज हामी चाहिँ अब गइयो जोरपाटीतिर। अब हाम्रो फ्यामिली चाहिँ बुढाबुढी छोरा चट्ट गाडी चढेर अब हामी जोरपाटीतिर जाँदैछु माया बहिनीले बोलाएर। अब फाइनली हामी माया बहिनीको पसलमा पुग्यो। अब माया बहिनीको पसलमा पुगेर चाहिँ यसो अब भिडियो बनाउनु पर्यो भनेर चाहिँ अब मोबाइल झिकेर भिडियो बनाउनु लागेको छ। उहाँ बहिनीको चाहिँ अब हाम्रो चाहिँ बहिनीको चाहिँ यो लुगा पसल राख्ने भनेर जोरपाटी चोकमै पसल राख्ने भनेर। अनि खासै डेकोरेसन गरेको छैन रहेछ, भर्खर लिएको रहेछ। अनि डेकोरेसन गर्न मलाई बोलाइराखेको थियो। त्यही भएर यसको जोरपाटी चोकमा चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ ठ्याक्कै यो चोक छ नि। अब यो चोक भित्ता चोक तपाईँलाई थाहा होला, यो बस स्टप पार्कमा माथिबाट चाहिँ गोकर्णबाट आउने, अनि यता जोरपाटीबाट आउने यो चोक सबैलाई थाहा छँदैछ। यो चोकको ठ्याक्कै अपोजिट चाहिँ हाम्रो माया बहिनीको चाहिँ पसल हो। तपाईँहरू चाहिँ आउन सक्नुहुन्छ यो पसलमा। खास गरी यहाँ कुर्ता सुरुवाल, लेडिस आइटमहरू र सङ्गम टेलर्स नजिकै यो सानो स्टोर हो। डेकोरेसन गरेको छैन, यो भर्खर हो, ओपनिङ भएको छैन। यो सबै सफा सफा पहिला अर्को मान्छेले लिएको रहेछ। त्यो किनेर चाहिँ हामीले सरसफाइ गर्दै अब यो सबै ऱ्याकहरू सरसफाइ, लुगाहरू पटाउने। यो पहिलाको जेन्ट्स कपडा रहेछ। जेन्ट्स कपडाहरू चाहिँ अब हामीले चाहिँ अब जेन्ट्स कपडाहरूलाई मिलाएर राख्ने, सरसफाइ गर्ने। अनि यो जेन्ट्स कपडाहरू चाहिँ सस्तोमा दिने, अब तपाईँहरूलाई बजारको भाउभन्दा पनि 100-200 सस्तोमा दिने भइरहेको छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ जोरपाटी चोकमा। जेन्ट्स कपडाहरू, सर्ट, प्यान्ट, जिन्स प्यान्ट, अनि कम्ब्याटहरू, भेस्टहरू, कटुहरू, भेस्ट, ज्याकेटहरू चाहिँ अब बजारमा सस्तो मूल्यमा चाहिँ दिन सक्नुहुनेछ। अब यहाँ चाहिँ अब लेदरको ज्याकेट छ, ज्याकेट छ होइन, धेरै आइटम आइटमको जेन्ट्स कपडाहरू छ। अहिले चाहिँ लेडिजको कपडाहरू ल्याएको छैन यहाँ, जेन्ट्स कपडा मात्र छ। तपाईँहरू टाइममा आइदिनु होला। र हाम्रो छोरा भन्छ यहाँ छ है, बुढी यहाँ छ होइन, सर्लक्कै परेको छ। अब यही पसलमा यो जोरपाटी चोक हो। तपाईँहरूले लोकेसन चाहिँ ठ्याक्कै यहीँ हो। जेन्ट्सको कपडाहरू छ हल्का फुल्का। जेन्ट्सको कपडाहरू धेरै सस्तोभन्दा सस्तो मूल्यमा चाहिँ हामीले दिने योजना बनाएको छ। र तपाईँहरू चाँडै आइदिनु होला। यो युट्युब भिडियो हेरेर तपाईँहरू जेन्ट्स कपडाहरू, बच्चाको कपडाहरू र जेन्ट्स कपडाहरू चाहिँ एकदम सस्तोमा स्टकहरू छ। त्यही कारणले यिनीहरू सस्तो दिन्छ। अब 2-4 दिन पछाडि चाहिँ यहाँ लेडिस सामानहरू, आइटमहरू, कुर्ता सुरुवाल, ब्रा, पेन्टीदेखि हरेक लेडिस आइटमहरू चाहिँ हामीले यो पसलमा भित्राउने छ। अहिले चाहिँ जेन्ट्स कपडा मात्र छ। तपाईँहरू चाहिँ यहाँ भिजिट गरिदिनु होला र मौकामा फाइदा उठाइदिनु होला भन्न चाहन्छु साथीहरू। आउनुहोस्, आउनुहोस् है साथीहरू, आउनुहोस्। यस्तै छ जोरपाटीको चोकको। है साथीहरू, अफर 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 चलिरहेछ साथीहरू, अफर चलिरहेछ, एकदम अफर चलिरहेछ। तपाईँहरू तुरुन्त आउन सक्नुहुन्छ है जोरपाटी चोकमा है साथीहरू, जेन्ट्स कपडाहरू सस्तो मूल्यमा पाइनेछ।
गाडी बोक ल।
ल है साथीहरू, अब चाहिँ हामी चाहिँ अब पसल सरसफाइ कार्यक्रम सकियो। अब पसल सरसफाइ कार्यक्रम सकिसकेपछि अब हामी चाहिँ अब यो पसल थुनेर अब हामी खाजा खानतिर जान लागिरहेको छु। अब यो चाहिँ आज शनिबार हो, वैशाखको 12 गते शनिबार। भनेपछि भोलि आइतबार, सोमबार चाहिँ ओपनिङ हुँदैछ, ग्रान्ड ओपनिङ हुँदैछ। सोमबार ओपनिङ भनेर भनेको छ बहिनीले। अब सोमबार ओपनिङ हुन्छ। तपाईँहरू सोमबार चाहिँ सबैजना आइदिनु होला। आएर चाहिँ सस्तो सुलभ मूल्यमा आफ्नो प्राइसमा चाहिँ तपाईँहरूले चाहिँ कपडा लिन सक्नुहुनेछ साथीहरू। आफ्नै प्राइसमै, आफ्नै प्राइसमा, पसलको प्राइसमा होइन, आफ्नै प्राइसमा कपडाहरू लिन सक्नुहुनेछ। त्यही भएर यो मौकामा फाइदा उठाइदिनु होला भन्न अनुरोध गर्दछु। त्यसैले जोरपाटी चोकमा सोमबार ग्रान्ड ओपनिङ भइरहेको छ। तपाईँहरू सोमबार आइदिनु होला। ठ्याक्कै जोरपाटी अपोजिट साइडमा। त्यस कारणले अब हामी रुमतिर जाँदैछौँ है गाइसहरू। ल, लोकेसन यही हो। लोकेसन तपाईँहरूले देख्नु भएको छ, सङ्गम ट्रेडर्सको नजिकै लोकेसन यो। बहिनीहरूले अब सटर थुन्नु लागिरहेको छ। यो चाहिँ एउटा त्यो झोलामा चाहिँ अब त्यो सामानहरू ह्याङ्गरहरू चाहिँ अलिक पुरानो भएको रहेछ। त्यो ह्याङ्गरहरू चाहिँ खोलामा बेच्नको लागि प्याक गरेर राखेको छ। र अब सबै थुन्न लागिरहेको छ। ल, सोमबार आइदिनु होला। सबैले यो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला भन्न गइरहेको छु साथीहरू। ल है गाइस, अब हामी चाहिँ यो चाहिँ वाती मेडिकल कलेजबाट आएको ठाउँ हो। गोकर्ण मेडिकल कलेजबाट आउने होइन। अब चाहिँ यतापट्टि चाहिँ जोरपाटी बस स्टप, त्यही ठाउँ हो लोकेसन। ल है साथीहरू, गाइस, बाई बाई। अब हामी खाजा खान गयो। ल, वास्तविक हामी कोडामा पुग्यो फाइनली। अब चाउमिन, पिरो पिरो चाउमिन खान गइरहेको छ साथीहरू। है गाइस, ल, thank you, good bye.
खानुपर्छ ल।
पिरो खाँदै कोक खाँदै। कसो पिरो? त्यो अचार तिमीले हाल्नु भएन क्या, अचार
ल, अब फाइनली चाहिँ अब फाइनली पसल सरसफाइ गरेर यता चाउमिन खाँदैछौँ हामी चाहिँ।
अलि तल हो के बाबु?
अब चाउमिनहरू खाजाहरू खाँदैछ। दुध खाएको नि हो? चाउमिन पिरो भयो, दुध खाएको भएर। यो के छ्याङ हो?
लोकल छ्याङ।
लोकल छ्याङ? ए, लोकल छ्याङ भन्छ त नि। ल, अब चाहिँ पिरो भएन? हँ?
पिरो छ नि है, खानै पर्यो।
खाऊ। पिरो, मिठो छ।
आमामा।
त्यो बहिनीलाई अलिक मसाला धेरै हाल्दो रहेछ है। ठिक मसाला हो त्यो।
हजुर, 12 मसाला।
है, 12 मसाला यो भयो।
अरे कति दिनुपर्छ बहिनी पि भन्नु भए?
धेरै दिनुपर्छ नि भित्र।
जा, एउटा नान्ची जा।
मासु बढी हाल्नुपर्छ।
यस्तै गरेर धेरै हाल्यो भने त तिमी घाटामा पर्छ बहिनी, यस्तो।
घाटा चाहिँ हुँदैन।
भरिभरि त हाल्नु हुँदैन।
ठिकै हो, यो प्लेट सानो छ है।
आन्दा त अन्त जमाले ओले निसम
हो।
ल हाई साथीहरू, फाइनली अब हामी नयाँपाटीतिर पुग्दैछु, रुमतिर जाँदैछु। अब हाम्रो परिवार चाहिँ खाजा पनि खायो, पसल पनि सरसफाइ गर्यो। अब सोमबार आउने भनेर म रुमतिर फर्किँदैछु गाइजहरू। ल, छोराको चाहिँ हिँडिरहेको छ र बुढाबुढी यतातिर हिँडिरहेको छु। गाइजहरू, सबैले यो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै भिडियोहरू तपाईँहरू माझ आउने नै छु र आगामी दिनहरूमा हामी कमेडी कमेडी भिडियोहरू र विभिन्न खालको चाहिँ भिडियोहरू ल्याउने बाचा गर्दै आजलाई अब यतिकै बिदा हुन चाहन्छु। तपाईँहरूले युट्युब सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुलिदिनु होला। Hi, bye bye, thank you guys.